यहीँ परपट्टिको भारतको उत्तर प्रदेशको जमिन र यो कैलालीको जमिन माटो एउटै हो, पानी एउटै हो, हावा एउटै हो, जङ्गल एउटै हो। तर आज त्यहाँको किसान धनी हुने, यहाँको किसान गरिब हुने, किनभने यो देशको शासन व्यवस्थाले मान्छे गरिब भइरहेको छ भने। क्रान्ति धनीका लागि होइन, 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 क्रान्ति गरिबका लागि हो। कि त खाडी कतार जाने, कि त दिल्ली जाने, कि त मुम्बई जाने, कि त बेङ्गलोर जाने। आज तमाम लाखौँ युवाहरू, अहिले म यहाँ भाषण गरिरहेको छु, अहिले बोर्डरमा जानुहोस् एकछिन, चेक गर्नुहोस्, भारतीय प्रहरीले कैयौँ युवाहरूलाई तछाड मछाड गर्दै आज भारत गइरहेका छन्। कैयौँ युवाहरू आज कमाएर नेपाल फर्किरहेका छन्। यी युवाहरूलाई पलायन गर्न रोक्न सक्ने क्षमता यदि अब हाम्रो राजनीतिक पार्टीमा हुन्छ भने राजनीति गर्ने हो, होइन भने राजीनामा दिएर घर बस्ने हो भन्ने अर्थ त्यसको अर्थ बुझेको के का लागि गर्ने हामीले राजनीति?
राजाले त्याग गरेर शान्ति स्थापित हुन्छ होला भनेर यो देशमा गणतन्त्र आएको थियो। हामीलाई थाहा छ, हामीलाई थाहा छ, नेपाली जनता राति सुतिरहेको बेला यो देशमा गणतन्त्र ल्याइएको थियो। विदेशीको तमाम प्रभाव परेर होइन, पैसा खाएर डलर खाएर ल्याएको थियो। हाम्रो धर्म र संस्कृति, हामी नेपालीहरू मात्र यो भूमिमा जन्मेका होइनौँ। यो भूमिमा शिवजीको जन्म भएको हो, यो भूमिमा बुद्धको जन्म भएको भूमि हो। यो धर्म, सनातन धर्म र संस्कृति फाल्नका लागि राति जनता सुतिरहेको बेला डलर खाने ती नेताहरूले आज हाम्रो धर्म संस्कृति कहाँ पुर्याएका छन् हामीलाई राम्रोसँग थाहा छ।
यो चर्को घाममा विशेष गरेर मलाई यो चर्को घाम छ आज, आधा ठाउँ यता चिसो यता अलिक गर्मी छ। सबै कुरालाई छोडेर यो लाखौँ हजारौँका साथ यहाँ जमात हुनुभएका मेरा आदरणीय श्रद्धेय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीमा स्वीकार्नुहोस् न्यानो अभिवादन। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। आज हामी यो दोस्रो पटक कर्णालीको यात्रा सकिएर हामीले पोखराबाट सुरु गरेको यात्रा बुटोल हुँदै आज हामी धनगढी आइपुगेका छौँ। अबको केही दिनमा 27 गते सुर्खेतमा पनि छ। यो यात्राको सिलसिलामा लाखौँ जनसमुदायहरू, लाखौँ दाजुभाइ दिदीबहिनीहरू हामीसँग जोडिनु भएको छ। तर किन जोडिनु भएको छ भन्ने कुरा चाहिँ हाम्रै नेताहरूलाई धेरैलाई कमै थाहा छ जस्तो लाग्छ मलाई। यो फेरि त्यही ठालु परम्परालाई विकास गर्नका लागि जोडिएको हो जस्तो मलाई लाग्दैन। यो हामीले यो देशमा शासन व्यवस्था परिवर्तन गर्ने भनेको धनीका लागि होइन, गरिब जनताका लागि हो, जसले सेवा र सुविधा पाओस्। आज म सुदूरपश्चिममा छु। हामी किन जोडियौँ? किन तपाईँ यत्रो जमात खडा हुनुभएको छ? आज एकछिन सम्झिनुहोस् त, टाढा जानु पर्दैन। यही महेन्द्रनगरको पारिपट्टि उत्तराखण्ड सुरु छ, यसैको पारिपट्टि भारतको उत्तर प्रदेश सुरु छ। आज उत्तर प्रदेशमा जन्मेको एउटा किसान जम्मा त्यहाँभन्दा 20 किलोमिटर मात्र ओर यही धनगढीमा जन्मेको एउटा किसान, त्यो किसानको आर्थिक हैसियत र हाम्रो धनगढीमा जन्मेको किसानको आर्थिक हैसियत हेर्नुहोस्, आकाश पाताल फरक भएको छ। राज्य व्यवस्थाले यति फरक पार्छ भन्ने कुरा हेर्नु। आज यही पारिपट्टिका सडक हेर्नुहोस्, जम्मा 20 किलोमिटर परपट्टि जानुहोस्, त्यहाँका सडकको स्तर उन्नति हेर्नुहोस्। जम्मा 20 किलोमिटर वारिपट्टि आउनुहोस्, सडक हेर्नुहोस्, जमिन त एउटै हो नि, जमिन त एउटै हो नि, जमिन त फरक छैन नि। महेन्द्रनगरको भिट्टापट्टिको जुन जमिन छ, उत्तराखण्डको परपट्टि गइसकेपछि खटिमाको जमिन पनि त्यही हो। यहीँ परपट्टिको भारतको उत्तर प्रदेशको जमिन र यो कैलालीको जमिन माटो एउटै हो, पानी एउटै हो, हावा एउटै हो, जङ्गल एउटै हो। तर आज त्यहाँको किसान धनी हुने, यहाँको किसान गरिब हुने, किनभने यो देशको शासन व्यवस्थाले मान्छे गरिब भइरहेको छ भन्ने कुरा बुझ्नु। यसलाई परिवर्तन गर्नका लागि अब यो आन्दोलन हो। आज किसानलाई कसरी धनी बनाउने? एकजना सर्वसाधारण मान्छे आज 18 वर्ष पुग्यो भने अलि धनीमानीको छोरा यसो धनगढीमा जग्गा जमिन भएको छ भने युरोप र अमेरिका ताक्छ। यहाँ कैयौँ धनीका छोराछोरीहरू हुनुहुन्छ होला। क्रान्ति धनीका लागि होइन, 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 क्रान्ति गरिबका लागि हो। यो कुरा याद गर्नुपर्छ हामी।
युरोप र अमेरिका ताक्नु छन्, तर गरिबको छोराले कहाँ ताक्ने? आज गरिबको छोरा कहाँ जाने? युरोप र अमेरिका जाने क्षमता छ? कि त खाडी कतार जाने, कि त दिल्ली जाने, कि त मुम्बई जाने, कि त बेङ्गलोर जाने। आज तमाम लाखौँ युवाहरू, अहिले म यहाँ भाषण गरिरहेको छु, अहिले बोर्डरमा जानु एकछिन चेक गर्नुहोस्, भारतीय प्रहरीले कैयौँ युवाहरूलाई तछाड मछाड गर्दै आज भारत गइरहेका छन्। कैयौँ युवाहरू आज कमाएर नेपाल फर्किरहेका छन्। यी युवाहरूलाई पलायन गर्न रोक्न सक्ने क्षमता यदि अब हाम्रो राजनीतिक पार्टीमा हुन्छ भने राजनीति गर्ने हो, होइन भने राजीनामा दिएर घर बस्ने हो भन्ने अर्थ त्यसको अर्थ बुझेको के का लागि गर्ने हामीले राजनीति? नेतै बन्नलाई गर्ने हो भने के को चाहिन्छ? चुनाव लड्नुपर्छ र समानुपातिक परे भइगयो त, के गाह्रो छ? हाम्रो आदरणीय भाउजू आरजे देउवा राणाजी चुनाव हार्नुभयो 74मा, अहिले समानुपातिकबाट मन्त्री पटका पटकाइ हुनुहुन्छ। केही छ गाह्रो? चुनाव लड्नै पर्दैन नि, किन दुःख गर्नु पर्यो? कैयौँ मन्त्रीहरू, देशको पूर्व गृहमन्त्री हाम्रो नारायण काजी श्रेष्ठजी चुनाव लड्नु भएको छ, वडा सदस्य जित्नु भएको छैन आजसम्म। वडा सदस्य पटक पटक, एकपटक हो र टाढा जानु पर्दैन। अहिभन्दा अगाडिका अर्थमन्त्री डाक्टर प्रकाश महतले आज वडा अध्यक्ष जित्नु भएको छैन, तर पटक पटक मन्त्री, टाढा होइन। जनताको जनमतभन्दा ठुलो कुरा केही हुँदैन। जनताको भविष्य परिमार्जन गर्न सक्यौँ हामीले राजनीति गरेर तपाईँहरूको जीवनमा केही परिवर्तन गर्न सक्यौँ भने पो राजनीति गर्ने त, होइन भने नेता बन्नलाई त राजनीति गर्नै पर्दैन। फिल्म खेल्यो भने त स्टार भइन्छ, के गाह्रो छ? आज एउटा राम्रो फिल्म खेलेर स्टार बन्यो भने भोलिपल्ट यहाँभन्दा ठुलो मास हुन्छ हजुर। आज देख्नुहुन्न चलचित्रका सेलिब्रेटीहरू हेलिकप्टर लगाएर घुमिरहेको हुन्छ। त्यो भए हुनाले अबको के हो भने अवस्थामा सुधार्न, व्यवस्थामा सुधारौँ भन्ने हो। हरेक किसानको जीवनमा सुधार्ने हो। आज जुम्लाको कुनै किसानलाई हात खडा गरेर भन्नुहोस् आज उसले पैसा कमाएको छ, यो सुधार्ने भनेको त्यहाँ। हिजो स्याउ कुहिएका थिए, आज स्याउ बिक्री भएका छन्। आज जानु एकछिन, अब पुल बनाउँदैछौँ, बाटो बनाउँदैछौँ, बिजुली बनाउँदैछौँ। हरेक किसानको जीवन स्तर उन्नति नै हाम्रो राजनीतिको परम उद्देश्य हुनुपर्छ। यसका साथ हामी जाने हो। हामीले राजनीति गर्ने होला, भोलि सरकारमा गयौँ हामी, राप्रपा सरकारमै जाला, अरू पार्टीहरूसँग मिलेर जाउँला, तर यहाँका युवाहरू खाडी जान रोकिएनन्। यहाँका युवाहरूले चुलो चौको गर्नका लागि भारतको दिल्ली र महाराष्ट्र र मुम्बई ताक्न बन्द गरेनन् भने हाम्रो राजनीति गरेको कुनै अर्थ हुन्छ? त्यसले अर्थ राख्दैन। त्यो भएको हुनाले अबको राजनीतिमा हामीले व्यवस्था परिवर्तन गरौँ भनेका छौँ। के का लागि परिवर्तन गरौँ भन्यौँ त? के हामीले दुई चारजना मान्छेलाई मन्त्री हुनका लागि, चार पाँचजना साथीहरूलाई हाहा हो गर्नका लागि भने हो? हामीलाई स्पष्ट थाहा छ, यो देशको व्यवस्था सुधार्नमा यदि प्रदेश संरचना खारेज गऱ्यौँ भने अहिले यो प्रदेशमा, यही सुदूरपश्चिम प्रदेशमा यो 8 वर्षमा 240 अरबभन्दा बढी रुपैयाँ खर्च भएको छ। 240 अरब भनेको कति हो? झन्डै 2 खरब 40 अरब पैसा। यदि 1 अर्बको एउटा मात्र फ्याक्ट्री लगाउने हो भने पनि 240वटा फ्याक्ट्री हुन्छ। एउटा फ्याक्ट्रीमा 5 लाख मान्छे मात्रलाई हामीले 500जना मान्छेलाई मात्रै हामीले रोजगारी सिर्जना गर्ने हो भने लाखौँजनालाई रोजगारी यहीँ सिर्जना गर्न सक्छौँ। त्यही भएर प्रदेश संरचना चाहिँदैन। त्यो पैसा हामी हस्पिटल बनाउँछौँ, त्यो पैसा हामी स्कुल सुधार्छौँ, त्यो पैसा हामी उद्योग कल कारखानामा लाउँछौँ। त्यही भएर प्रदेश संरचना खारेजी गरेको छौँ भन्न हामीले सक्नुपर्छ। त्यसका लागि हामीले यसको कुरा गरेको। अर्को कुरा हामीले भनिरहेछौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेर हामी रटेका रटै छौँ। तपाईँहरू जस्ता राष्ट्रवादी युवा साथीहरूले, यहाँ आमा बुवाहरूले अर्कालाई बुझाउनुपर्छ। तपाईँलाई भोलि सोध्छ कसैले, चिया पसलमा सोध्छ, आज राप्रपाले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्यो, यसका पछाडिका फाइदा के छन्, यसका पछाडिका बेफाइदा के छन् भन्ने विषयवस्तु तपाईँहरूले बुझेर जानु भएन भने गाउँमा अर्को मान्छेलाई कसरी बुझाउनुहुन्छ तपाईँहरूले? त्यो भावनालाई हामीले यसमा के भनेका छौँ भने 2051 सालदेखि एउटा निर्वाचन क्षेत्र जित्ने, त्यो निर्वाचन क्षेत्रबाट जितेर जाने, समानुपातिक ल्याउने, पार्टी ल्याउने, अनि यिनीहरू जतिपटक फेल भए पनि प्रधानमन्त्री बनिरहने। यो 35 वर्षमा तपाईँको एक वर्ष पनि राम्रोसँग, 2 वर्षभन्दा बढी राम्रोसँग स्थायी सरकार चलेको छैन। चाहे राजाका पालामा होस्, चाहे अहिले होस्, 46 सालभन्दा पछाडिको इतिहास हेर्नुहोस्, पटक पटक राप्रपाले पनि 2 पटक प्रधानमन्त्री खाएको छ, तर अस्थायी प्रधानमन्त्री भएको छ। पटक पटक यो देशमा तपाईँको काचा कुच्चो गर्ने, आज प्रचण्डजी विश्व यात्रामा हिँड्नु भएको छ, नेपाल यात्रामा, प्रधानमन्त्री हुँदा केही गर्न नसक्ने, प्रधानमन्त्रीबाट निक्ल्यो भनेपछि देशै आउला जस्तो गर्ने, सरकारमा हुँदा केही गर्न नसक्ने, बाहिर आयो भने संसारको सबभन्दा ठुलो नेता हुन सक्ने, सरकारमा जाँदाखेरि चुप्प लागेर मौन बस्ने, सरकारबाट वल्लो बेन्चमा आयो भने त्यो कुर्ची नै फोडौला जसरी उफ्रिने, यो परम्पराको अन्त्य गर्नु छ हामीले। त्यसका लागि हामीहरू इतिहास हामीले भनेका छौँ, यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने, दुई कार्यकालभन्दा बढी यदि कसैले प्रधानमन्त्री बन्न पाउने व्यवस्थाको सिर्जना बन्यो भने यसले प्रत्यक्ष शासन गर्छ। देशको मन्त्री पार्टीले नियुक्ति गर्दैन। हामीले अस्ति पनि मन्त्रीमा गयौँ, के के प्रधानमन्त्री तपाईँको प्रचण्डले छान्नुभएको, राष्ट्रिय प्रजातन्त्र पार्टीले छानेको, देशको कुनै प्रधानमन्त्री अर्को पार्टीले छानेको मन्त्री लिएर अनि सरकार चलाउन सक्छ? सक्दैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने आफ्नो मन्त्रीको क्याबिनेट स्वयं त्यो प्रधानमन्त्रीले छान्छ, जसरी अहिले अमेरिकाको राष्ट्रपतिले छान्ने व्यवस्था गरेको छ। विज्ञहरूलाई छान्छ, क्षमतावानलाई छान्छ, अर्थ सम्बन्धी ज्ञान भएको मान्छेलाई अर्थमन्त्री बनाउला, भौतिक सम्बन्धी ज्ञान भएको मान्छेलाई भौतिक मन्त्री बनाउला, कानुन सम्बन्धी ज्ञान भएको मान्छेलाई कानुन मन्त्री बनाउला, शिक्षा सम्बन्धी ज्ञान भएको मान्छेलाई शिक्षा मन्त्री बनाउला, रक्षा सम्बन्धी ज्ञान भएको मान्छेलाई रक्षा मन्त्री बनाउला। अनि ज्ञान, क्षमता र योग्यता भएका मान्छे सही ठाउँमा पुग्यो भने पो त्यसको विकास होला। अब आज अहिले हाम्रो देशको रक्षा मन्त्री हुन्छ, आफ्नो पेटकै रक्षा छैन बिचरा, हिँड्न सक्नुहुन्न राम्रोसँग, अवस्था त्यस्तो छ। गृहमन्त्री सुरक्षा सम्बन्धी थाहा छैन, स्वास्थ्य मन्त्री स्वास्थ्यको के हो मेडिसिन थाहा छैन, अस्ति हावा गफ गरिदिनु भयो, सबैलाई तपाईँको यो औषधि निःशुल्क गरिदिन्छु भन्नुभयो, अस्ति आएर फेरि भाषण के गर्नुभयो, इन्सुरेन्सको पैसा त म तिर्न नसक्ने बाबा, म मरे, 16 अरब तिर्न बाँकी छ, अब त यो इन्सुरेन्स त बन्द गर्नु पर्यो भनेर स्वास्थ्य मन्त्रीले अस्ति भाषण गर्नुभयो। त्यो किन भयो? किनभने दलीय आधारमा मन्त्री नियुक्ति हुन्छ, दलीय आधारमा सरकार परिवर्तन हुन्छ, जनताबाट प्रत्यक्ष निर्वाचनमा जाने, देशभरिका 3 करोड जनताले भोट हाल्छन्, एक वर्ष कार्यकाल खान्छ, यदि राम्रो गर्यो भने फेरि कार्यकाल खान्छ, राम्रो गरेन भने त्यसको कार्यकालबाट बिदा हुन्छ, नयाँ मान्छे आउँछ, देशको परिवर्तनको मुहार स्वीकार गर्छ भनेर हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो। आज तपाईँले भन्नुहुन्छ प्रहरी कार्यालयमा जानुहुन्छ तपाईँ, पुलिसले हामीलाई न्याय दिएन भन्नुहुन्छ, प्रहरीलाई ठाडो हात लगाएर गाली गर्नुहुन्छ। कहिले कानुन पढ्नु भएछ? 2072 साल, 2074 साल भदौ 30 गतेभन्दा अगाडिको पुलिस र त्यहाँभन्दा पछाडिको प्रहरी आज हेर्नुहोस् आकाश जमिन फरक छ। किनभने नेपाल प्रहरीको अधिकांश अधिकार राष्ट्रपति विद्यादेवी भण्डारीले कटौती गर्नुभयो। आज तपाईँलाई मुद्दा पर्यो, लेनदेनको मुद्दा पर्यो भने आज प्रहरीले मिलाउन सक्छ? तपाईँलाई अदालत पठाउँछ। तर 2074 सालभन्दा अगाडि लेनदेनको मुद्दा बन्यो, प्रहरीले आफ्नो कार्यालयमा मिलाउँथ्यो अनि जनताले न्याय पाउँथे। आज न्याय पाइन्छ? आज सरकारी वकिल कसरी नियुक्ति हुन्छन्? पार्टीको कार्यकर्ता सरकारी वकिल नियुक्ति हुन्छ। आज न्यायाधीशसम्म पार्टीबाट भागबन्डा हुन्छ। के छ? न्याय परिषद छ। न्याय परिषदको अध्यक्ष को हुन्छ? प्रधान न्यायाधीश। न्याय परिषदको सदस्य को हुन्छ? कानुन मन्त्री। न्याय परिषदको सदस्य को हुन्छ? नेपाल बार एसोसिएसनको सदस्य अध्यक्ष। को भनेको पार्टीबाट आएको मान्छे हो। पार्टीबाट आएका मान्छेले न्याय परिषदले न्यायाधीश नियुक्ति गर्छ अनि पार्टीका कार्यकर्ताले न्यायाधीश नियुक्ति गरेर तपाईँले न्याय पाउँछ। त्यो भयो हुनाले हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा यदि गयौँ भने कानुन संशोधन गरेर कर्मचारी भनेको अहिले 24 क्यारेटको गोल्ड भएको छ निजामती कर्मचारी, भ्रष्टाचार गरे पनि उनीहरू जेल नजाने यस्तो अवस्था आइसक्यो। जति अपराध गरे पनि उनीहरूको पदै नजाने, धेरैभन्दा धेरै ठुलो गरिस् भने मन्त्री केयरलेस, मलाई सरुवा गर्ने होस् भनेर धम्की दिन्छ उल्टामुखी जनताबाट आएको मान्छेले। अवस्था त्यस्तो छ। आज काठमाडौँ महानगरपालिका लगायत देशका 243वटा स्थानीय तहमा आज प्रमुख प्रशासकीय अधिकृत छैनन्। तपाईँलाई थाहा छ कि छैन? आज देश ठप्प भएको छ, राजनीतिक खिचातानीमा आज देश बर्बाद भएको छ। यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने हो भने उसले कानुन बनाउँछ, अमेरिकाको जस्तो कानुन बनाउँछ प्रधानमन्त्रीले जनताको जनमत प्राप्तले। यदि जनताको हितभन्दा बाहिर कुनै सरकारी कर्मचारीले काम गरेको छैन भने उसलाई कारबाही मात्र होइन, उसको जमान जफत सम्पत्ति जफत मात्र होइन, आजीवन कारावासको व्यवस्था हामी त्यसमा लेख्छौँ। त्यसपछि हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कुरा हामीले शासन व्यवस्थामा सुधार गऱ्यौँ, मुलुकलाई सही बाटोमा लग्यौँ। युवाहरूको भविष्यको कुरा छ। म जस्ता युवाहरू आज खाडीमा छन्, 30-31 वर्षका दाजुभाइहरू आज दुबईमा छन्। मेरो यहीँ महेन्द्रनगर पढेको, मसँगै भारतमा पढेको साथी आज दुबईमा काम गर्छ। आज हरेकको भविष्य यो देशमा बनाउनु छ, संसारको सुन्दर देश यो देश बनाउनु छ। शिक्षा निःशुल्क गर्नु छ, स्वास्थ्य निःशुल्क गर्नु छ, निःशुल्क नभए गुणस्तरीय बनाउनु छ। यसको लागिको लडाइँका लागि अब हामीले तयार हुनुपर्छ भन्ने हो।
तर हामीले सिर्फ शासन व्यवस्थामा मन्त्री र प्रधानमन्त्री मात्र परिवर्तन गरेर देश बन्ने भए यो 14 वर्षमा, यो 16 वर्षमा कतिवटा सरकार बने भने यो 16 वर्षमा 14वटा सरकार बने, 521 जना त सङ्घको मन्त्री बने, 550 जना भन्दा बढी प्रदेशका मन्त्री बने, झन्डै सांसद मात्र कति छन् थाहा छ तपाईँलाई यो देशमा? 64 देखि यता 2970 जना भन्दा बढी सांसद छन् यो देशमा। कसरी पाल्नुहुन्छ? आज 884 जना सांसद छन्। आज चुनाव जित्नु पर्दैन, पार्टीलाई सहयोग गरेर सांसद हुन पाउने व्यवस्था छ यो देशमा। अनि बिचरा जनताको काम गर्नुको सट्टा नेताको घर दहाउनु पर्ने अवस्था छ। म कसको नजिक बन्ने, म कुन गुटको नजिक बन्ने, दाईको नजिक बन्ने कि भाउजूको नजिक बन्ने भने काङ्ग्रेसमा टिकट पाइन्छ, तपाईँलाई थाहा छ कि छैन? अवस्था त्यस्तो छ। बाको नजिक बन्ने कि छोराका नजिक बस्यो भने एमालेमा पाइन्छ। यस्तो किसिमको अवस्थाले देश सुधार्छ। राष्ट्रिय सभा कस्तो बनाएका छन् देख्नु भएको छ? हामीले बनाएको कानुन लगेर त्यहीँ पास गर्ने हो। हामी त तल्लो मान्छे, उनीहरू त ठुलो मान्छे। तर आज कस्तो छ, विज्ञताका आधारमा भन्दा पनि हाम्रो पार्टीको अध्यक्ष उप प्रधानमन्त्री पूर्व प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन यहीँ हुनुहुन्छ अध्यक्ष। अध्यक्षसँग चुनाव हारेको मान्छे, चुनाव हार्नुभएको उहाँले कृष्णप्रसाद सिटौला आज राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ। अहिले पदका हिसाबले गर्ने हो भने उहाँ कृष्ण सिटौला चाहिँ ठुलो मान्छे हो, हामी सानो मान्छे हो। कसरी थाहा छ? हामी प्रतिनिधि सभाको सांसद हो, उहाँ राष्ट्रिय सभाको सांसद हो। अनि यस्तो व्यवस्था ल्याएर विज्ञताका आधारमा राख्नु पर्थ्यो नि त राष्ट्रिय सभामा। चलचित्र क्षेत्रको मान्छे, कृषि क्षेत्रको मान्छे, सञ्चार क्षेत्रको मान्छे, भौतिक क्षेत्रको, सूचना तथा प्रविधिको, त्यस्तो किसिमको मान्छे राख्नुको सट्टा आज के गरे यिनीहरूले पार्टीमा आज राष्ट्रिय सभाको अध्यक्ष प्रचण्डको भाइ भएका कारणले गर्दा आज अध्यक्ष हुन राष्ट्रिय सभामा छिर्न पाएका छन्। कृष्ण सिटौला हाम्रो पार्टी अध्यक्षसँग चुनाव हारेका कारणले त्यहाँ पुग्न पाउनु भएको छ। वामदेव गौतम जमानत जफत भएका कारणले त्यहाँ जान पाउनु भएको छ। अनि यस्तो राष्ट्रिय सभा वृद्धाश्रम जस्तो बनाएको छ, हरुवा चरुवाको भर्ती केन्द्र बनाएको छ। अनि त्यो भर्ती केन्द्रले तपाईँको भविष्य बनाउँछ भनेर तपाईँको अगाडि आएर भाषण गर्ने, तपाईँ तल बसेर ताली उठाउने, तपाईँहरू कस्तो गठै बरी लै लै भन्छु म तपाईँहरूलाई। त्यो भएको हुनाले यो व्यवस्थामा सुधार्न पर्यो, अवस्था सुधार्नका लागि व्यवस्थामा सुधार्न पर्यो भनेर हामी लागेका छौँ। र अर्को कुरा, आज किसानको अवस्था के छ? हो, हामी किन लाग्यौँ भन्ने कुरा हो सबभन्दा। अस्ति हामीले कृषि कार्यक्रम गऱ्यौँ, यो वर्षमा मात्रै 90 अरबको कृषि सामग्री आयात भएको छ भारत र अन्य देशहरूबाट। 90 अरब, 90 अरबको धान, बाली र कृषि र हरियो तरकारी आयात भएको छ। यो 90 अरबको तरकारी मात्र रोकौँ, आज घर घरमा कृषि कार्यक्रम गरौँ। आज हेर्नुहोस् त कस्तो भयो यो देश, कङ्क्रिटको सहर भइसक्यो। जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यहाँ त्यहाँ प्लास्टर र ढलान गराइदिएको छ। न कुनै व्यवस्था छ, न कुनै नीति छ, न कुनै नियम छ, न कुनै कानुन छ। अनि यस्तो किसिमको व्यवस्थामा देश बन्छ। त्यो भएको हुनाले हामीले किसानलाई धनी नबनाई, मुलुक सही बाटोमा अगाडि नबढाई, व्यवस्थामा सुधार नगरिकन अवस्था सुधार गर्न सकिँदैन भन्ने छ। म आज तपाईँलाई सोध्न चाहन्छु वरपरका साथीहरूलाई, पारी भारतमा 1 लाख पर्ने मोटरसाइकल यहाँ 6 लाख रुपियाँ पर्छ, थाहा छ तपाईँलाई? कहाँ जान्छ त्यो पैसा? 1 लाख पर्ने मोटरसाइकल यहाँ 6 लाख पर्छ। मोटरसाइकल बेच्ने पसलेलाई गएर कति फाइदा खाइस् भनेर सोध्नु, धेरैभन्दा धेरै 30-40 हजारभन्दा बढी फाइदा खाएकै हुँदैन। बाँकी 4 लाख रुपियाँ, 3.5 लाख रुपियाँ कहाँ गयो त? 3.5 लाख रुपियाँ भनेको सरकारलाई राजस्व रूपमा कर जान्छ। आज 20 लाख पर्ने गाडी 80 लाख पर्छ यहाँ नेपालमा, थाहा छ कि छैन तपाईँलाई? त तपाईँका आफन्त साफन्त पारी छन् भने सोध्नु, पारी 20 लाख नेपालीमा पाइने गाडी यहाँ 80 लाख पर्छ। बाँकी पैसा कहाँ जान्छ भने नेपाल सरकारलाई जान्छ। आज बाटोमा हरेक दिन कर तिर्नुपर्छ। तपाईँले अहिले लगाएको कपडा 500 रुपियाँ पर्ने कपडा यहाँ आयो भने 2000 पर्छ।
पार्टीका सर्दै नेता, पूर्व अध्यक्ष, निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, विशेष अतिथि पार्टीका वरिष्ठ नेता उपाध्यक्ष मान्य विक्रम पाण्डेज्यू, विशेष अतिथि पार्टीका युवा नेता मान्य ज्ञानेन्द्र शाहीज्यू, अतिथि ड्यासमा बस्नुभएका पार्टीका यही सुदूरपश्चिमका नेता पूर्व महामन्त्री कार्य सम्पादन समितिका सदस्य जयन्त चन्दज्यू र अतिथि ड्यासमै बस्नुभएका मेरा असाध्यै प्रिय पदाधिकारी मित्रहरू, पार्टीका केन्द्रीय सदस्य साथीहरू, पार्टीका मान्य सांसदज्यूहरू र यस क्षेत्रका विभिन्न जिल्लाका अध्यक्षज्यूहरू र हाम्रो यो विशाल विरोध सभामा सहभागी हुन आउनुभएका मेरा असाध्यै प्रिय राष्ट्रवादी न्यायप्रेमी आमा बुबा दिदीबहिनी दाजुभाइहरू र हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नुभएका सम्पूर्ण यहाँ सुदूरपश्चिमेली मेरा आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो राष्ट्रवादको अभिवादनसहित नमस्कार टक्र्याउँछु, स्वीकार्नुहोस्। जय राष्ट्रवाद। आज हामी तपाईँको माझमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ववक्ताहरूले भनिसक्नुभयो, हामी पार्टीलाई ठुलो बनाइदिनुहोस्, पार्टीलाई भोट दिनुहोस् भनेर तपाईँको माझमा आएका होइनौँ। जब पार्टीले सातै प्रदेशमा विरोध सभा गर्ने, मोटरसाइकल र्याली गर्ने भन्ने निर्णय गरेको थियो, हामीले भनेका छौँ नेपाली जनताको र यो देशको अवस्था बदल्ने हो भने सरकार बदलेर होइन, यो देशमा शासन सत्ता गरिरहेका भ्रष्टाचारमा चुन्नुन्न डुबेको यो सत्ता, यो व्यवस्था जताततै कुशासनले घेरिएको यो व्यवस्था फाल्नका लागि अवस्था बदल्न, व्यवस्था बदल्ने भनेर राप्रपा जनताको माझमा आएको हो। हामी तपाईँको माझमा आइरहँदा समय पनि परिवर्तन भइसकेको छ। 18 वर्ष अगाडि यो देशमा जन सशस्त्र माओवादी युद्धले आतंकित भएका नेपाली जनताहरू शान्तिको सानो दियो कतै बल्छ कि भनेर आशा गरेका नेपाली जनताहरू धनी बनाउला भनेर होइन, खाना नपाउनेलाई खाना पाउँछ कि भनेर होइन, 62-63 को आन्दोलन हामीले देखेका थियौँ। कहिले 15-16 जनाको सडकमा आन्दोलन हुन्थ्यो, कहिले 15-20 जनाको हुन्थ्यो। काङ्ग्रेसले आह्वान गर्दा, कम्युनिस्ट पार्टी एमाले आह्वान गर्दा हामीले सडकमा हेरेका थियौँ। तर त्यो आतंकित युद्धबाट, माओवादी युद्धबाट शान्तिको सास फेरेर मेरो परिवारसँग, मेरा छोराछोरीसँग, मेरो बाबुआमासँग, मेरो श्रीमतीसँग बसेर शान्तिको एउटा गाँस खान पाउँछु कि भनेर जनता आतुर भएको बेला माओवादी काङ्ग्रेस एमाले होइन परिवर्तन, राजाले त्याग गरेर शान्ति स्थापित हुन्छ होला भनेर यो देशमा गणतन्त्र आएको थियो। हामीलाई थाहा छ, हामीलाई थाहा छ नेपाली जनता राति सुतिरहेको बेला यो देशमा गणतन्त्र ल्याइएको थियो। विदेशीको तमाम प्रभाव परेर होइन, पैसा खाएर डलर खाएर ल्याएको थियो। हाम्रो धर्म र संस्कृति, हामी नेपालीहरू मात्र यो भूमिमा जन्मेका होइनौँ। यो भूमिमा शिवजीको जन्म भएको हो, यो भूमिमा बुद्धको जन्म भएको भूमि हो। यो धर्म, सनातन धर्म र संस्कृति फाल्नका लागि राति जनता सुतिरहेको बेला डलर खाने ती नेताहरूले आज हाम्रो धर्म संस्कृति कहाँ पुर्याएका छन् हामीलाई राम्रोसँग थाहा छ। सङ्घीयताका नाममा गरिब जनतालाई धनी बनाउँछौँ, घर नभएकालाई घर दिन्छौँ, जग्गा नभएकालाई जग्गा दिन्छौँ, स्कुल जान नपाउनेलाई स्कुल जान पठाउने वातावरण बनाउँछौँ, यही मुलुकमा रोजगारी सिर्जना गरेर युवाहरूलाई रोजगारी दिन्छौँ भन्ने ती नेता, ती पार्टीहरूसँग मेरो प्रश्न गराइ छ, तपाईँले यो सङ्घीयता ल्याएर के आज युवा यो देशमा रोजगारी प्राप्त गर्न सकेको छ? छैन मित्रहरू। म मेरा पार्टीका कार्यकर्तालाई मात्र म यहाँ मेरो कुरा सुनाउँदै छैन, हाम्रा कुरा सुनाउँदै छैनौँ। दाबीका साथ भन्छु, जसरी अमेरिकाका राष्ट्रपतिले तिम्रो देश नेपालमा सङ्घीयता ल्याइदिनका लागि मेरो देशले दिएको जुन 3 अरब नेपाली पैसा छ त्यो कहाँ गयो? धर्म परिवर्तन गर्नलाई गयो भनेर हामीले होइन, राष्ट्रपति डोनाल्ड ट्रम्पले भनिसक्नु भएको छ। त्यो मात्र होइन, यो सङ्घीयता धान्नका लागि तपाईहरुलाई थाहा छ, आज 14 अरब विभिन्न सङ्घ संस्थाबाट यो देशमा पैसा भित्रिएको छ। युरोपियन युनियनबाट 8 करोड भित्रिएको छ, विश्व ब्याङ्कबाट 10 करोड भित्रिएको छ। एनजिओ आइएनजिओले त 70-80 जुन किसिमले अरब यो देशमा हाम्रा लागि काम गर्ने भनेर विदेशी ऋण ल्याएका छन्। समग्रमा भन्ने हो भने 100 अरब 18 वर्षमा यो देशमा ऋण ल्याइएको छ। कहाँ गयो 100 अरब? आज यही नजिक सेती परियोजना बन्नका लागि रकम अभाव भयो भनेर रोकिएको परियोजना सुरु हुन सकेको छैन। काङ्ग्रेस, एमालेका मित्रहरू, माओवादीका मित्रहरू, 100 अरब पैसा तपाईसँग नेपाली जनताले अब हिसाब किताब गर्नेछन्। तपाईहरू नसोच्नुहोस् यो पैसा हामी पचाएर विदेश भागौँला भन्ने त्यो दिवा सपना अब तपाई छोड्नुहोस्। अझै पनि सुर्दिने बेला भएको छ, अझै पनि देश बिग्रेको छैन। म भन्छु, हामीले मात्र होइन, यो देशको अभिभावक राजा ज्ञानेन्द्र सरकारबाट प्रजातन्त्र दिवसको अघिल्लो दिन एउटा वक्तव्य आएको छ। त्यो वक्तव्य राजा ज्ञानेन्द्रको मात्र होइन, नेपाली जनताको पीडा राजा ज्ञानेन्द्रको वक्तव्यमा आएको छ। नेपाली आमा जुन चित्कार गरिरहेकी छिन्, यो माटो जसरी त्रयमान भएको छ, राष्ट्रिय अखण्डता, राष्ट्रिय एकता, समृद्धिको लागि जसरी माटो र नेपाली मन मस्तिष्कहरू त्राहिमाम भएका छन्, त्यो पीडाबोध राजा ज्ञानेन्द्रको वक्तव्यमा आएको मित्रहरू। र राजा ज्ञानेन्द्र सरकारले जसरी मैले गरेको त्याग त्यसलाई कमजोरी नठानियोस्, जुन किसिमले त्यो त्याग भनेको अघि मैले भने, शान्तिको दियो कतै बल्छ कि, जनताले सुख पाउँछन् कि, जनताले नेपालमै रोजगारी पाउँछन् कि, हाम्रा नेपाली जनताहरू सुखी हुन्छन् कि, अनुहारमा हाँसो र खुसी ल्याउन सकिन्छ कि भनेर राजा ज्ञानेन्द्रले त्याग गरेको आज त्यो त्याग उहाँले महसुस गर्नु भएन। चप्पल लाउन नजान्नेलाई आज करोडौँका घरमा बस्नुहुन्छ, लुगा राम्रोसित लाउन नजान्नेहरू 5-7 करोडका गाडी चढ्नुहुन्छ, सुट बुट लाउनुहुन्छ। सङ्घीयताका नाममा 550 प्रदेश सांसदहरू, 100 मन्त्रीहरू, तिनका लागि कर्मचारी सचिवालयहरू, तपाईलाई थाहा छ त्यसको खर्च वार्षिक कति हुन्छ? त्यसको खर्च वार्षिक 15 अरब हुन्छ। अनि यो मुलुकको विकास हुन्छ, अनि हामी समृद्ध हुन्छौँ भनेर हामीले पत्याइदिनु पर्ने। आज गरिब त कुरै नगर्नुहोस्, नेपाली गरिब जनता त झन गरिब भएको छ। नेपालमा बसोबास गर्ने नेपाली जनता भनेका मध्यमवर्गीय नेपाली जनता हुन्। ती मध्यमवर्गीय नेपाली जनताहरू पनि आज गरिब नेपाली जनता बनाइएको छ। केही वर्गमा केही सङ्ख्यामा हातमा औँला गन्ने मात्र यो देशमा हाम्रा नाममा आएका ऋणहरू, हामीले तिरेका करहरू खाएर ठुला धनी बनेका होलान्, तर यो देशको मध्यम वर्ग गरिब भएको छ। अनि यो सङ्घीयतालाई पालिराख्नु पर्ने, विदेशीबाट ऋण लिएर देश बन्न सक्दैन। यदि विदेशीबाट ऋण लिएर देश बन्ने भए मित्रहरू, दक्षिण अफ्रिकाका मुलुकहरू धेरै वर्ष अगाडि धनी हुन्थे, किन गरिब भएका छन्? इतिहास हेर्नु पर्दछ। आफ्नो देशको आन्तरिक समस्याहरू सङ्घीयताका कारण, आर्थिक अभावका कारणले गर्दा राष्ट्रले कसरी आफ्नो राष्ट्रिय अस्तित्व गुमाउन सक्छ भन्ने इतिहास भारतको सिक्किमलाई हेर्दा हुन्छ, चाइनाको तिब्बतलाई हेर्दा हुन्छ। इतिहास पढ्नु पर्दछ। त्यसैले हामी सचेत नेपालीहरू यो भूमिमा नैतिकवान राष्ट्रवादी नेता जन्मेको भूमि, प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको जन्म भएको भूमि हो। यो भूमि पहिलो मन्त्री द्वारिका देवी ठकुरानी जन्माएको यो भूमि हो। आज महिलाहरू बलात्कृत भएर मर्दा निर्मला हत्याकाण्डको अपराधीलाई अहिलेसम्म कठघरामा उठाउन सकेको छैन। अनि हामीले पत्याइदिने, हामीले पत्याइदिनु पर्ने, हामी महिलाहरूले अधिकार पायौँ, हामीले पत्याइदिनु पर्ने। त्यसैले हामी भन्छौँ, अब तपाईहरूले चलाएको शासनलाई, राजाले त्याग गरेको त्यागले अब यो मुलुकको अस्तित्व बाँच्न सक्दैन, राष्ट्रियता बलियो हुन सक्दैन, हाम्रो धर्म संस्कृति हामी बचाउन सक्दैनौँ। विदेशी दलालहरूले यो देशको धर्म संस्कृति बचाउन सक्दैनन्। विश्वको इतिहास हेर्ने हो भने अहिलेको युग भनेको राष्ट्रवादीहरूको युग हो। यही पर इन्डियामा हेर्नुभयो भने नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि एउटा कन्जर्भेटिभ पार्टी हो। अमेरिकाको हेर्नुहुन्छ भने डोनाल्ड ट्रम्प पनि एउटा राष्ट्रवादी नेतृत्व गरिरहेको, एउटा आफ्नो विचार दिन खोजिरहेका छन्, नयाँ विचारलाई प्रतिपादित गर्दैछन्, राष्ट्रवादको विचार। तपाईँहरूलाई थाहा छ, भर्खरै फ्रान्समा भएको प्रधानमन्त्री फ्रान्समा पनि कन्जर्भेटिभ पार्टीले जितेको छ। त्यो राष्ट्रवादी लहर विश्वमा आएको छ। त्यसैले म भन्छु, हामी भन्छौँ, राजा र जनता मिल्ने हो। यो देश हामी नेपालीले बनाउने हो, विदेशीले होइन। विदेशीको ऋण लाएर हामीलाई गरिब बनाउने होइन। हामी कहिले पनि इतिहासमा कसैको गुलाम बनेको देश होइन। कहिले पनि इतिहासमा हामी एकदम भ्रष्टाचारी मुलुकका भ्रष्टाचारी नेपाली भएका थिएनौँ। त्यसैले विश्वमा हेर्ने हो भने वीर गोर्खालीहरू सनातन हिन्दू राष्ट्रबाट आएका हिन्दूहरू भनेर विश्वले चिन्थ्यो। आज तपाईँ विदेशमा जानुभयो भने सबैभन्दा गरिब नेपाली आएको छ भनेर तिरस्कृत पाउनुहुन्छ। आज।
आज विदेशमा जानुभयो भने तपाईँलाई हेला गरिन्छ, भ्रष्टाचार देशका भ्रष्टाचारी नेपाली आए भनेर। अनि भ्रष्टाचार गर्ने, पैसा कमाउने, हाम्रा नाममा विदेशबाट ऋण लिएर ठुला बन्ने, शासन सत्ता चलाउने, हाम्रा करबाट शासन सत्ता चलाउने खाने, अनि हामी गरिब भइदिनु पर्ने, हामी भ्रष्टाचारी भइदिनु पर्ने। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गर्छ, अब हामी यो सत्तालाई जडैबाट उखल्न, गणतन्त्रलाई जराबाट उखल्न, सङ्घीयतालाई जरैबाट उखल्न, धर्मनिरपेक्षतालाई जरैबाट उखल्न आन्दोलनबाट हामीले अब सत्ता फाल्छौँ। त्यसको लागि तपाईहरूलाई तयार हुनका लागि यो सभा हामीले गरेका हौँ। त्यसैले म चुलो निम्ति गर्न चाहन्छु, हाम्रा कार्यकर्ता मात्र होइन, यदि तपाईँ नेपाली भएर बाँच्न चाहनुहुन्छ भने, यदि तपाईँ वीर गोर्खाली भएर बाँच्न चाहनुहुन्छ भने, यदि एउटा स्वाभिमान नेपाली भएर बाँच्न चाहनुहुन्छ भने, अब एक मुठी रगत भए पनि मेरो देशको लागि त्याग गर्न लागि अन्तिम लडाइँ लड्न तयार बनाउनका लागि हामी तपाईँहरूको माझमा आएका छौँ। र तपाईँहरू जतिखेर पनि आह्वान हुन सक्दछ आन्दोलनको, हामीले भनेका छौँ चैतमा, तर समय सीमा हामीले जतिखेर पनि आह्वान हुन सक्छ। यो परिवर्तित समयलाई मध्यनजर गरेर मन मस्तिष्क आफूलाई दृढ सङ्कल्पका साथ आन्दोलित हुन तपाईँहरू सम्पूर्ण सुदूरपश्चिमेली आमा बुवा, दिदीबहिनी, दाजुभाइ, विशेष रूपमा युवाहरूलाई आह्वान गर्दै तपाईँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। जय राष्ट्र, जय जनता, नमस्कार।